ढिलो नगरी मैले अगाडि निम्त्याउन चाहे नबिन प्यासी, कवि नबिन प्यासी।
राजनीतिसँग अलिकति कम अभिरुचि राख्ने म चाहिँ यो कविता चाहिँ म पाटन क्याम्पसमा पढ्दै गर्दा क्याम्पसलाई हेरेर लेखिएको, सम्भवतः यहाँ पनि मिल्ला। कविताको शीर्षक छ चुनाव। चुनाव। कुनै रुखमा उगिरहेको बिरामी चरा जसरी, कुनै रुखमा उगिरहेको बिरामी चरा जसरी, सडक किनारमा लम्पसार परेको बुढो गाई जसरी वृद्धाश्रममा घाम तापिरहे जस्तो देखिन्छ क्याम्पस। कुनै भवनले झ्याल गुमाएको छ, गुमाएको छ कुनैले छानो, कुनै भवनले रङहरू गुमाएको छ। युद्धमा सम्पूर्ण परिवार नै गुमाएको निरस घर जस्तै छ क्याम्पस, जसको आँखाबाट उडिसकेको छ सपना, जसको अनुहारबाट छुटिसकेको छ मुस्कान, जसको छातीबाट खुइलिसकेको छ गर्विलो इतिहासको स्केच। सिङ्गो क्याम्पसले नै काँडे तार गुमाएको छ, पर्खाल गुमाएको छ। गुमाउन बाँकी एउटै कुरा थियो इज्जत, त्यो पनि गुमाएको छ। बरु भवनका भित्ताहरू अनेक नाराले सजिएका छन्, सेवा सुविधाको नाराले सजिएका छन्। सजिनु पर्ने त सपनाले हो, सजिनु पर्ने त आउने पिँढीको भविष्य बोकेर हो, तर स्वार्थहरूको कुरूप जालोले सजिएको छ क्याम्पस। कलेजको बिचमा भाषण चलिरहेको छ, कोही पिटिरहेका छन् ताली, कसैको निधारमा बाँधिएको छ पट्टी, पट्टीमा चुनाव चिन्ह छन्, चुनाव चिन्हले भन्छ भोट हामीलाई दिनुहोस्, भाषणले भन्छ परिवर्तनका लागि हाम्रो विकल्प छैन। जुन कुरा सिंहदरबारमा हुनुपर्ने हो त्यो यहाँ भइरहेको छ, जुन कुरा यहाँ हुनुपर्ने हो त्यो यहाँ भइरहेको छैन। यहाँ प्रोफेसरहरू बिक्रीमा छन्, यहाँ नेताहरू बिक्रीमा छन्, यहाँ थेसिसहरू बिक्रीमा छन्, जसले पसल थापेका छन् विद्यार्थीको भविष्यको। भाषण हो कि के चलिरहेको ठाउँमा एकैछिनमा ढुङ्गा मुढा हुन्छ, कसैको हात भाँचिन्छ, कसैको खुट्टा भाँचिन्छ, कसैको भने निधार नै फुट्छ, भाग्य नै फुट्छ, जसरी फुट्छ काँचको गिलास कसैको हातबाट छुटेर भुइँमा बजारिँदा। सुनिन्छ विवादित छ क्याम्पस, विभाजित छन् प्रोफेसर, विभाजित छन् विद्यार्थी, भूमाफियाको चर्को बिकबिकी छ, खुम्चँदै गएको छ क्याम्पसको क्षेत्रफल, बेचिँदैछ क्याम्पस, मानौ क्याम्पस ज्वेलरी पसल हो, आनामा तोलामा केजीमा सुन जसरी बेच्न सकिन्छ। यी सारा घटना परिघटनाले आजित कोही टोयलेटमा पिसाब फेरिरहेको छ, टोयलेटको भित्तामा पनि लेखिएको छ भोट हामीलाई दिनुहोस्। ऊ गाइड र गेस्ट पेपरले थुनिएको टोयलेटको त्यही भित्तामा पिसाबले लेख्छ राजनीति। धन्यवाद।
धेरै धेरै धन्यवाद।